बुद्धिहीन खोपडी बिनाको मान्छे पनि भेटियो। पीएस गोले अनअफिसियल पेजबाट मेरो भिडियोलाई सेयर गरेको रहेछ अनि त्यसको हेडलाइन चाहिँ सिक्किमलाई धोती र मुर्दाबाद भन्ने यो नेपालको केटा एसडीए पार्टीले अन्तर्राष्ट्रिय खेताला लगाएको पुष्टि भएको छ, यो चाहिँ नेपालको हो भनेर यसरी जनाएर एउटा पीएस गोले अनअफिसियल पेजबाट सार्वजनिक गरेको रहेछ। फुक्का साला यो खोपडी बिनाको मान्छे, यो कसैले पीएस गोलेको मुख्यमन्त्रीको फोटो लगाएर कसैले पेज खोलेको हुन सक्छ अथवा पीएस गोले सरको आफ्नै पनि पेज हुन सक्छ। जो कोहीको होस् मलाई फरक पर्दैन, मलाई फरक पर्दैन, जो कोहीको होस् लेखेर मलाई अन्तर्राष्ट्रिय खेताला लिएको छ एसडीए पार्टीले यो मान्छेलाई भनेर जसले लेख्नु भने यो मान्छे चाहिँ दुनियाँको गवार हो। दुनियाँमा नि यो जस्तो बौला जोसुकै होस् बुद्धिहीन मान्छे मैले देखेको छुइनँ। मेरो बारेमा नजानी नबुझी कसरी लेख्यो? यति राम्रो लेख्नु सक्ने मान्छेले अलिकति पनि जानकारी लिनु जरुरत छैन। यो मान्छे कहाँको भन्ने कुरा थाहा छैन। म सिक्किमवासी हो, खाँटी सिक्किमवासी। सिक्किमे धोती र सिक्किमे मुर्दाबाद भने नेपालको कर्म छुडेन भोटिया हो। यो कुरा तपाईँले सामाजिक सञ्जालमा फेसबुकमा हेर्नु पाउनु भएन। उहाँकै भिडियोलाई मैले एउटा हेडलाइन बनाएर मैले आक्रोशमा मैले जेकब खालिङ र शिला वाङछेनलाई मैले एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ। सिक्किमे धोती र सिक्किमे मुर्दाबाद भन्ने नेपालको कर्म छुडेन भोटिया भन्ने कुरा अलिकति पनि जानकारी छैन। त्यो भिडियो फर्स्ट टु लास्ट हेर्नु भएको छ? कुरा नबुझिकन जानकारी नलिकन यो पीएस गोले अनअफिसियल पेजबाट सेयर गर्ने कुन चाहिँ बौला हो यो? म गेजिङ वेस्ट सिक्किम लोवर याङते कबिरथाङ निवासी हुँ। म तपाईँहरूलाई के मेरो आइडी प्रुफ तपाईँहरूलाई मैले सेयर गर्नुपर्ने हो? अनि जो जसले प्रतिक्रिया यो नेपालको भनेर भनेको छ नि, त्यो जस्तो बाउला बुद्धिहीन अनि खोपडी बिनाको मूर्ख मान्छे चाहिँ मैले आजसम्म पनि देखेको छुइनँ। यस्तोकै कारणले गर्दाखेरि आज एसकेएम पार्टीको बदनाम भएर गएको छ। आज वर्तमान सरकारको बदनाम गराउने आज यी यस्तो लेख्ने अनि यस्ता भिडियो सेयर गर्नेहरूले आज वर्तमान सरकारलाई अनि पार्टीलाई इफेक्ट परेको छ। वर्तमान सरकारलाई नि यस्तै भिडियो अनि यस्तै लेख्नेहरूले नि यस्तै खोपडी बिनको मान्छेहरूले गर्दाखेरि आज सरकारलाई हम्मे हम्मे परेको छ। कसैको बारेमा जानकारी नलिकन भिडियो बनाउनु र लेख्नु यो कहाँसम्मको बुद्धि हो, यो कहाँसम्मको यो मूर्खता हो? त्यही पनि एउटा पीएस गोले अनअफिसियल जस्तो पेजबाट सेयर गर्ने कुन चाहिँ बौला हो? यत्रो ठुल्ठुलो अवधामा बसेर ठुल्ठुलो पोस्टमा बसेर एउटा सानो कुराको जानकारी नलिकन आउने कुन चाहिँ बौला हो? मलाई खुसी लागेको छ बोल्ने प्लेटफर्म बनाइदिनु भएकोमा। सिक्किमको र नेपालको छुटाउन नजान्नेले के राजनीति गर्दैछ आज सिक्किममा? यस्ता प्रकारको सिक्किम र नेपालको मान्छे यो हो भनेर चिन्नु नजान्ने, यस्तो छुटाउन नजान्नेले आज सिक्किममा के राजनीति गर्दैछ? आज यस्तोको हातमा सरकार परेको छ, त्यसैले त कति डेभलपमेन्ट भएको छ भन्ने आज सबैको युवाहरूको कान कानमा छ। कति उन्नति प्रगति भएको छ भन्ने आज सम्पूर्ण युवाहरूको कानमा छ। यस्तै गवारहरूको हातमा परेर होला कतिजना एसकेएम पार्टीमा विद्वानहरू, तर यस्तै दुई तीनजना प्रतिक्रिया गर्ने अथवा टाइम लाइनमा लेख्ने यस्ता गवारहरूको कारणले गर्दाखेरि आज वर्तमान सरकारलाई कति असर परेको छ। कसलाई यो खोपडी लेस मान्छे, जो मान्छेकोमा यति पनि बुद्धि छैन भने नि नलेखे हुन्छ, भिडियो नबनाए हुन्छ, कमेन्ट नगरे हुन्छ। जति पनि मलाई नेपालको हो भनेर, यो मान्छे नेपालको हो भनेर जो मान्छेको यो खोपडीमा छ नि, त्यो मान्छे जस्तो नि बुद्धिहीन मान्छे, त्यस्तोलाई त प्रथम के मान्छेमा पनि गन्ती गर्नु, जसमा अर्काको बारेमा एक शब्द जानकारी नलिकन प्रतिक्रिया गर्ने, लेख्नु यति राम्रो टाइप गरेको छ, यति राम्रो लेखेको छ, कति राम्रो कमेन्ट छ, तर खोपडीमा भनेको जिरो छ। अनि यस्तोको हातमा सरकार चलाउँदाखेरि सिक्किमलाई कति चाहिँ प्रगति हुन्छ भन्ने यहीँबाट बुझ्नु सकिन्छ। धन्यवाद छ यो पीएस गोले अफिसियल पेजलाई, जसले पनि मेरो भिडियोलाई क्रिएट गरेर यसरी भाइरल गराइदिनु भएकोमा धन्यवाद छ तपाईँलाई। सिक्किमे धोती र सिक्किमे मुर्दाबाद भन्ने मान्छे चिनेको छैन भने म कमाउनुहोस्, फोटो सहित भिडियो सहित पठाइदिन्छु। यदि तपाईँले अझै पनि चिन्नु भएको छैन भने मेरो पेजमा गएर पछाडिको भिडियोहरू पल्टाउँदै हेर्नुहोस्, को रहेछ सिक्किमे धोती र मुर्दाबाद भन्ने, अनि म कहाँको रहेछु भन्ने कुरा जानकारी लिनुहोस्। अब एसकेएम को कार्यकर्तालाई म खुलस्त रूपमा तपाईँहरूलाई म यदि जानकारी दिनुपर्छ भने म प्रेस कन्फरेन्सै गरेर म तपाईँहरूलाई बताइदिनु पनि तयार छु। यदि तपाईँलाई चित्त बुझेन भने भन्नुहोस्, कहाँ तपाईँले मलाई टेबल टक गर्नु बोलाउनुहुन्छ, म नेपालको हो कि सिक्किमको भनेर म त्यहीँनिर आइदिन्छु। अलिकति सोच विचार गरेर लेख्नुहोस्, प्रतिक्रिया गर्नुहोस्। यदि तपाईँसँग सोच्ने क्षमता छैन भने नलेखे हुन्छ, सेयर नगरे हुन्छ। अलिकति सोच्नुहोस्। अब त मलाई झन् कति हो कति प्लेटफर्म, कति हो कति जग्गा बनाइदिएको। यो एसकेएम पार्टीलाई उधौलाउने काम आज एसकेएम पार्टीले नै गरेको छ। आज पीएस गोले अनअफिसियल पेज बनाएर नि आज नि वर्तमान सरकारको नि कति सम्म बेइज्जती भयो होला। यदि यो पीएस गोले सरकै पेज भए पनि मलाई फरक पर्दैन। यदि कसैले यो पेज बनाएर यसरी मेरो भिडियोलाई नबुझिकन सेयर गर्यो भने आज कतिसम्म वर्तमान सरकार बदनाम भयो भन्ने कुरा सायद नै यो भिडियोले पनि बताउन सक्छ। अझै एसकेएम पार्टी बदनाम हुँदै जानेछ, किन भन्दाखेरि यस्तो बुद्धिहीन मान्छेहरूले यस्तो प्रकारको लेख्नु, यस्तो प्रकारको भिडियो बनायो भने वर्तमान सरकारलाई नि अझै कति नोक्सान पुर्याउनेछ यस्ता व्यक्तिहरूले। यो तपाईँहरू ख्याल राख्नुहोस्।